यस बिहानीमा यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले विगतका केही हप्ताहरू अगाडिदेखि हामीले एउटा विषयसँग सम्बन्धित भएर हामी हेर्दैछौँ, त्यो विश्वास। अनि यो जतिवटा मैले बाँड्दैछु त्यसको मुख्य सार भनेको हिब्रू 11:1 र 6 हो। र आज हामी हिब्रू 11:11 र 12 पदमा हामी पुगेका छौँ। तपाईँहरूले मसँग पढ्नुहोस् हिब्रू 11:11 र 12 पद। विश्वासैबाट साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति पाइन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्यका ठानेकी थिइन्। यसकारण मुर्दातुल्य भइसकेको एउटै मानिसको आकाशका ताराहरू जतिकै थुप्रै र समुद्रका किनारका बालुवा जतिकै अनगिन्ती सन्तान उत्पन्न भए। हामीले यहाँ धेरैजना, अरू धेरै छन्, हामीले कतिजना हेरिसक्यौँ जो विश्वासमा जिएका थिए। अनि अहिले पनि हामी हेर्दैछौँ जो विश्वासमा जिउने एकजना नारी, परमेश्वरको छोरी। अनि हामीले यसलाई यसरी हेर्न सक्छौँ, एउटा मण्डलीको प्रतिनिधित्वको रूपमा हामीले हेर्न सक्छौँ सारालाई। तर हामी यहाँनिर आजको तीनवटा पोइन्टहरू राखेका छौँ मैले यहाँनिर। हामीले हाम्रो आशाहरू धेरै पटक गुमाउँछौँ। दोस्रो छ परमेश्वरमा भरोसा गर्नेहरूमा आशा छ, र तेस्रो छ हाम्रो विश्वासले कमजोरीहरूमा विजय पाउँछौँ। हामीले धेरै समय थाहा गर्छौँ कि हाम्रा जीवनका भोगाइहरूमा धेरैचोटि आशाहरू हामी हराइ पठाउँछौँ, आशाहरू हामी थाहा पाउँछौँ, अनि अगाडि बढ्ने कुनै आशा हुँदैन, अनि मन हारेर कतिपय हामी हरेस खान्छौँ, अनि कयौँ सुस्केराहरू हाल्दै हामीले हाम्रो जीवनहरू व्यतीत गरिरहेका हुन्छौँ। तर परमेश्वरमा भरोसा गर्नेहरू जो जो छन् उनीहरूले चाहिँ परमेश्वरबाट आशा पाएका हुन्छन् र उनीहरू आशामा जिउँछन्। अनि त्यही एउटा व्यक्ति अथवा यहाँनिर दुईजना व्यक्तिहरू छन्, 11 र 12 पदमा अब्राहम र सारा छन्। तिनै व्यक्तिहरूको बारेमा आज हामी हेर्नेछौँ। यहाँनिर एक नम्बरमा छ, हामीले हाम्रो आशाहरू धेरै पटक गुमाउँछौँ है। यहाँनिर यहाँ अब्राहम र साराको घटना अघि हामीले हेरिसक्यौँ। उत्पत्तिको 18 अध्यायको 1 देखि 15 सम्म हामीले पाठ गरिसक्यौँ। तपाईँले 12देखि उत्पत्तिको 12 अध्यायदेखि तपाईँले अब्राहमको बारेमा पढ्दै आउनुहुन्छ र उनलाई परमेश्वरले बोलाउनु हुँदा है उनी विश्वासमा उनी आएका थिए। अनि तपाईँले याकुबमा पनि पाउनुहुन्छ अब्राहमको बारेमा, अनि तपाईँले गलातीमा पनि पाउनुहुन्छ, एफिसीमा, अरू पत्रहरूमा पनि पाउनुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। तर मैले तपाईँलाई यहाँनिर पछि पढ्नको लागि उत्पत्ति 18:1 देखि 15, त्यहाँ 18 भएछ, सच्याउनु होला। अनि 21:1 देखि 3 र रोमी 4 अध्यायको 1 देखि 25 सम्म पछि तपाईँले फुर्सदमा पढ्नुहुन्छ भनेर मैले लेखेको छु। र यहाँनिर ती दुईजना व्यक्तिहरू जसले आशा गुमाइसकेका थिए है, यहाँनिर 11मा पनि त्यही भन्छ कि उनीहरूमा आशा अब थिएन, किनकि उनीहरूलाई प्रतिज्ञा गरिएको कुरा चाहिँ यो थियो कि अब्राहमसँग गरिएको प्रतिज्ञा है। 12 अध्यायको 1-2 हामीले पढ्यौँ भने उत्पत्तिको 12 अध्यायको 1-2 पद हामीले पढौँ त तपाईँहरूले निकाल्न सक्नुहुन्छ। भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई।
आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउँछु। त आशिषको मूल भएस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यो अब्राहमलाई गरिएको करार हो। अनि उनी यहाँदेखि निस्केर जाँदाखेरि कति वर्ष थिए भन्ने कुरा थाहा छैन, यो किनकि कल्दीहरूको देश उरबाट निस्केर आइसकेका थिए र पछि हारान भन्ने ठाउँमा आएर बसे पछाडि त्यहाँनिर उमेर यहाँ चाहिँ कति लेखेको, 75 वर्ष लेखेको छ है। उनी हारानमा कल्दीहरूको देश उरबाट निस्केर उनी हारानमा, जुन चाहिँ कनानभन्दा माथि पर्छ, निनवे सहर पर्छ, अहिलेको चाहिँ इराक देश पर्छ होला सायद, त्यहाँनिर आएर बसेका थिए। अनि त्यहाँनिर हुँदाखेरि चाहिँ यहाँ 75 वर्षका थिए भनेर लेखेको छ, 4 पदमा हेर्न सक्नुहुन्छ। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लुत पनि तिनीसँग थिए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब यो चाहिँ अलिक पछि हो, उनी यहाँनिर कल्दीहरूको देशबाट निस्किँदा चाहिँ उनको उमेर तोकिएको छैन, किनकि यो चाहिँ इराकको खाडी पर्सियन गल्फ भन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ विश्वको म्यापमा पर्सियन गल्फ, त्यसकै छेउमा चाहिँ उतिखेर उर भन्ने सहर थियो र त्यहाँबाट निस्केर अनि अहिलेको इराक देशमा अथवा इजरायलदेखि माथिल्लो भागमा चाहिँ हारान पर्छ। अनि त्यहाँनिर उनीहरू आएर बसेका थिए। त्यत्रो लामो ठाउँ अथवा त्यत्रो दूरी हिँडेर उनीहरूले पार गरेर आउँदाखेरि कयौँ वर्षहरू उनीहरूले बिताए होला, तर उनको उमेर चाहिँ हारानमा पुगेपछि मात्रै क्यालकुलेसन गरेको छ, त्यतिखेर उनी 75 वर्षका थिए। अनि त्योभन्दा अगाडि नै उनले यहाँ प्रतिज्ञा पाएको। तर जब उनीहरू उमेर ढल्कँदै गयो अनि यहाँ 15 अध्यायमा गएपछि फेरि अब्राहमले उनले बन्दुक खाएका छन्, परमेश्वरसँग फेरि करार, परमेश्वरले फेरि के अरे करार बाँध्नु पर्ने भएको छ। 15 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ उनको यसो भए उनले के भन्छन् त, त्यसपछि दर्शनमा अब्राहमसँग परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ। 15 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ, उत्पत्ति 15 अध्याय, र तेरो इनाम अत्यन्त ठुलो छ। तर अब्राहमले भने, हे प्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानहीन भइरहेको छु। मेरो घरको मालिक दमिश्कको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, औ मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। 15:1-3 सम्म तपाईँले लेख्नुहोस्। अनि यहाँनिर फेरि उनको गुनासो, अब्राहमको गुनासो, अनि उनले परमेश्वरसँग गुनासो पोखेका छन् कि तपाईँले सन्तान दिन्छु भनेर चाहिँ अगाडि 12 अध्यायमा भने चाहिँ तपाईँले चाहिँ तेरो सन्तानहरू हुनेछन् भने, तर अहिलेसम्म सन्तान दिनुभएको छैन। उनीसँग काम गर्ने, उनको घरमा काम गर्ने एउटा दमिश्कको, यो चाहिँ इजरायली होइन, अन्य जाति हो, अनि त्यो चाहिँ दास भएर अब्राहमको घरमा बसेको थियो। अनि पछि गएर अब अब्राहम मरेपछि यसैले के गर्नेछ, उत्तराधिकार सम्हाल्नेछ भनेर अब्राहमले परमेश्वरसँग आफ्नो गुनासो पोखाउँछन्। तर परमेश्वरले के भन्नुहुन्छ 4 पदमा, तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अझै पनि परमेश्वरले भन्नुहुन्छ तेरो आफ्नै छोरा हुनेछ र त्यो चाहिँ उत्तराधिकारी हुनेछ, तर अहिलेसम्म छोरा छैन। अनि त्यस पछाडि 7 देखि उता फेरि परमेश्वरले करारलाई पक्का गर्नुभएको छ। त्यस पछाडि यति भन्दा भन्दै पनि अर्को एउटा घटना घट्छ, त्यो 16 अध्यायमा छ। त्यहाँनिर उनीहरू अलिकति हतारिन्छन्, गलत बाटो अपनाउँछन् है। अब साराले यहाँनिर एउटा के भन्छ, सर्टकट बाटो भन्छ नि, छोटो बाटो र आफ्नो बुद्धिले भ्याएको, आफ्नो बुद्धिमा उनीहरू लाग्छन्। परमेश्वरले करार बाँध्नु भएको अब्राहम र सारासँग हो, तर अब्राहम र हागारसँग होइन। परमेश्वरले सन्तान दिन्छु भनेको चाहिँ अब्राहम र सारालाई हो, अब्राहम र हागारलाई होइन। तर यहाँनिर सारालाई चाहिँ त्यो जुन चाहिँ सन्तान पाउने अथवा अब्राहमको सन्तान हुने होइन को लागि चाहिँ उनी आतुर भएकी छिन् र उनले साराले चाहिँ आफ्नो दासी हागारलाई आफ्नो श्रीमान कहाँ पठाएर त्यहाँबाट एउटा सन्तान जन्मिन्छ। जतिखेर अब्राहम चाहिँ 85 वर्ष 86 वर्षका थिए है, अब्राहम 86 वर्षका थिए भनेको यता 75, त्यहाँदेखि त्यसको 10 वर्ष पछाडि, अझै धेरै पछाडि छ, इसहाक जन्मिनु पर्ने चाहिँ 100 वर्षमा मात्रै जन्मेका छन्। त्यसले गर्दाखेरि इसहाक जन्मिनुभन्दा 14 वर्ष अगाडि उनीहरूले के जन्माए? इस्माइल जन्माए अतालिएर। तर परमेश्वरले अझै तिनीहरूलाई भन्दै हुनुहुन्छ कि प्रतिज्ञा गरेको चाहिँ सारा र अब्राहमसँग हो, अब्राहम र हागारसँग होइन। तपाईँले यसको बारेमा अलिकति व्याख्या पढ्नुहुन्छ भने तपाईँले गलातीको पत्र पढ्न सक्नुहुन्छ। गलातीमा लेखिदिएको छ करार र करारको सन्तान र दासत्वको सन्तानको बारेमा गलातीको पुस्तकमा लेखिदिएको छ। अनि परमेश्वरले दिनुभएको चाहिँ करार हो, दासत्व होइन। अनि त्यो दासत्वलाई चाहिँ गलातीको पुस्तकमा व्यवस्थासँग तुलना गरेको छ, तर करारको भनेको चाहिँ अनुग्रहसँग तुलना गरेको छ गलातीको पुस्तकमा। त्यसले गर्दाखेरि हामी जो विश्वास गर्नेहरू चाहिँ करारका सन्तानहरू हौँ, हामी दासत्वको सन्तान होइनौँ। 4 अध्यायमा गयो भने, गलातीको 4 अध्यायमा गयो भने त्यहाँनिर हामी पाउँछौँ कि एउटा दासी हागारको सन्तान, अर्को इजरायलको सन्तान भनेर यरूशलेमको सन्तान, जसलाई चाहिँ सारा भनेर त्यहाँनिर उद्धृत गरेको छ। यिनीहरू भए पृष्ठभूमि। तर पनि अझै जब उनीहरूले अब्राहम र हागारबाट सन्तान जन्माउँछन् तब पनि परमेश्वरले भन्नुहुन्छ अझै मैले दिने कुरा अझै बाँकी छ। त्यस पछाडि 18 अध्यायमा आइन्छ है। 18 अध्यायमा आइपुगेपछि परमेश्वरको जनहरू त्यहाँनिर त्रिएक परमेश्वर त्यहाँ अब्राहम कहाँ उपस्थित हुन्छन्। त्यहाँनिर एकजना चाहिँ अब्राहमसँग रहेको छन् र तपाईँले 16 देखि उता पढ्नुभयो भने दुईजना चाहिँ सदोम र गमोरामा गएका छन् र सदोम र गमोरालाई नाश गर्न गएको छन्। तीनजनामा एकजना अब्राहमसँग कुरा गरिराख्नु भएको छ। अनि अब्राहमसँग फेरि करार बाँध्नुहुन्छ परमेश्वरले है, तर यो पनि उनीहरूलाई पत्यार लाग्दैन है। 11 पदमा म पढ्छु, 18:11 अब्राहम र सारा वृद्ध थिए र उनीहरूको उमेर धेरै ढलिसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। औ सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन आउँछ र? अनि 13 पदमा अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी भनेर फेरि होइन यहाँनिर हाँसिन्। सारालाई अब हाँसु उठ्दो भयो, पत्याउनै नसक्ने कुरा। अझ तपाईँ हामीले चाहिँ के हुन्छ भने जब कसैले पत्याउनै नसक्ने कुरा गर्यो भने हामीलाई के हुन्छ? हाँस उठ्छ है। तपाईँ कथाहरू सुन्नुहुन्छ, गफ गरेको सुन्नुहुन्छ है, अनि गफ कसैले गफ दियो भने कस्तो गफ दिन्छ कि उसले पत्याउनै नसक्ने खालको, हो मैले त यस्तो गरेँ नि, अनि त्यस्तो भन्यो भने तपाईँलाई कस्तो लाग्छ? हाँस उठ्छ, पत्याउनै नसक्ने कुरा, त्यस्तो नि हुन्छ र। अब यहाँ साराले पत्याउनै सकेनन्, किनकि उनीहरू एउटा बायोलोजिकल उनीहरूको स्टेज है, अब उनीहरूको जैविक उनीहरूको जीवन अथवा उनीहरूको शरीर त्यस्तो भइसकेको थियो कि मुर्दा तुल्य भनेको छ यहाँ पछाडि के अरे हिब्रूमा। उनीहरू मरिसकेका थिए। उनीहरू भनौँ न जस्तै लगेर यो मैले यो काठबाट चाहिँ लगेर पानी मल जल जति लाए पनि यो काठबाट अर्को बिरुवा पलाउँदैन है। पलाउँछ कि पलाउँदैन? अब मैले चाहिँ यो काठ यति लगेर रोपेँ भने अर्को साल यस्तै काठ फल्छ? फल्दैन। अनि उनीहरूको उमेर चाहिँ त्यस्तै भइसकेको थियो कि यो काठ जस्तै मरिसकेको, मृत अवस्थामा पुगिसकेको थियो। जस्तै अहिले हामीले हेर्ने हो भने छोरी मान्छेको जन्म दिने उमेर भनेको अहिलेको औसत भनेको 45 वर्ष छ है। त्योभन्दा माथि गए 50सम्म, तल गए 40, त्योभन्दा बेसी छैन। तर त्यसको त दोहोरो माथि गइसक्यो। त्यसो गर्दाखेरि यो कुराहरूले गर्दाखेरि यहाँ अब्राहम र सारा अति नै निराशा भइसकेका थिए कि उनीहरूले अब आशाको कुराहरू गुमाइसकेका थिए है, एक नम्बर पोइन्ट अनुसार है। अनि उनीहरूको लागि अब है एउटा परिवार भइसकेपछि उनीहरूको लागि एउटै आशा हुन्छ कि सन्तान, शाखा सन्तान है, अथवा छोराछोरीको उनीहरूलाई विवाह नगरेकोलाई छोराछोरीको रहर हुँदैन, तर विवाह भइसकेकाहरूलाई चाहिँ छोराछोरीको रहर हुन्छ। तर उनीहरूको चाहिँ उमेर पनि ढल्किसक्यो। अब उनीहरूले त्यहाँ भनेअनुसार है मुर्दा तुल्य अथवा मरिसक्यो अथवा बुढेसकाल उमेर ढल्किसक्यो, अब यो मृत्युको नजिकतिर गइसकेको जीवनमा अब यस्तो पनि हुन आउँछ र उनीहरूले आशा मारिसकेका थिए। तर परमेश्वरले उनीहरूको मरिसकेको आशालाई जीवित बनाउनु भएको छ। तपाईँले त्यहाँ हिब्रू 11 अध्यायमा हेर्न सक्नुहुन्छ कि म पढिदिन्छु, फेरि पढिदिन्छु। विश्वासबाट साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति पाइन्। यहाँ हेर्नुहोस्, परमेश्वरबाट विश्वासको कारणले उनले त्यो मरिसकेको शरीरमा उनले जीवन्त पाएकी छन् है। उमेर ढल्किसकेको भनेको चाहिँ मरिसकेको, उनीहरू शरीर त मरेको थिएन, तर उनीहरूको फर्टिलाइजेसन अथवा उत्पादन गर्ने क्षमताहरू उनीहरूको मरिसकेको थियो। तर परमेश्वरबाट उनीहरूले गरेको विश्वासको कारणले उनीहरूले त्यो शक्ति पाए। किन कारण चाहिँ यहाँनिर छ, किनभने के चाहिँ छ त कारण? प्रतिज्ञा गर्ने परमेश्वरमाथि परमेश्वरलाई चाहिँ उनले के गरे? तिनले के गरे? विश्वास योग्य ठानिन् है। यहाँनिर लेखेको छ, किनकि प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिइन्, नत्र भने त्यो कुरा सम्भव थिएन, असम्भव थियो। तर उनले विश्वास योग्य ठाने, परमेश्वरलाई उनले विश्वास योग्य ठाने। त्यसले गर्दाखेरि यो कुरा उनको जीवनमा हुन आयो। 12 पदमा भन्छ, यसै गरी मुर्दा तुल्य है, मरिसकेको केमा शरीर मरेको थिएन, तर उनीहरूको उत्पादन गर्ने क्षमता उनीहरूमा मरिसकेको थियो, उनीहरूमा बाँझोपना थियो, उनीहरूमा आशाहरू थिएन। मुर्दा तुल्य भइसकेको मानिसबाट अनगिन्ती सन्तानहरू भए। त्यो पनि एउटै कारण छ, विश्वासको कारण। यति कि यति उनीहरूले चाहिँ यहाँसम्म भनेको छ कि आकाशका ताराहरू जत्तिकै, यो अब उत्पत्ति 12:1 पुगेर आयो है, आकाशका ताराहरू र समुद्रका किनारका बालुवाहरू जत्तिकै अनगिन्ती भनेको गन्न नसकिने सन्तानहरू उत्पन्न भए। कारण एउटै, विश्वासको कारणले, उनीहरूमा भएको विश्वासको कारणले गर्दाखेरि परमेश्वरले त्यो शक्ति उनीहरूको जीवनमा फर्काएर ल्याइदिनु भयो, जसले गर्दा उनीहरूमा परमेश्वरले गर्नुभएको करार व्यर्थ भएन है। परमेश्वरको करारहरू कहिले पनि व्यर्थ हुँदैन। अनि तपाईँले हेर्न सक्नुहुन्छ 21:1-3 अब के भयो त? आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा गर्नुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। परमेश्वरले सारालाई जुन प्रतिज्ञा 18 अध्यायमा आएर प्रतिज्ञा दोहोऱ्याउनु। सुरुमा 12 अध्याय, त्यस पछाडि 15 अध्याय, त्यस पछाडि 18 अध्यायमा अन्तिमचोटि परमेश्वरले सारालाई र अब्राहमलाई प्रतिज्ञा गर्नुभएको। त्यो प्रतिज्ञा अनुसार के भयो त? साराले अब 2 पदमा हेरौँ। अब सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एउटा छोरा जन्माइन्। साराले तिनलाई यो 18 पदमा 18 अध्यायमा 18 अध्यायको 1 र के अरे 18 अध्यायको 11 र 12 13 मा भनेको चाहिँ 11 र 12 मा भने चाहिँ के अरे प्रतिज्ञा गरे चाहिँ आउने वर्षको के अरे वसन्त ऋतुमा तैँले के पाउनेछस्? छोरा पाउनेछस्। त्यो अनुसार के भयो अरे? तिनले छोरो जन्माइन्। 2 पदमा साराले तिनलाई जन्माएको साराले तिनीबाट जन्माएको आफ्नो छोरोको नाउँ अब्राहमले इसहाक राखे। परमेश्वरको प्रतिज्ञा, परमेश्वरले दोस्रो पद, दोस्रो हाम्रो मेसेजको दोस्रो बुँदा अनुसार परमेश्वरमा भरोसा राख्नेहरूमा आशा छ है। परमेश्वरमा भरोसा गर्नेहरूमाथि आशा छ। जसले परमेश्वरमाथि भरोसा गरे ती व्यक्तिहरू हामीले हेर्दैछौँ र हामीले अगाडि अगाडि अरू धेरै कुराहरू हेऱ्यौँ र आज हामीले हेर्दैछौँ एउटा बाँझोपनामाथि पनि परमेश्वरको शक्ति है। अरू हामीले नयाँ करारमा पनि थुप्रै कुराहरू हामी हेर्छौँ, बाइबलभरि परमेश्वरका आश्चर्य कर्महरू हामी हेर्छौँ। जहाँ असम्भव कुरा हुन्छ त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। सम्भव कुराहरूमा त मानिसले नै गरिहाल्छ नि, हैन? जहाँ असम्भव कुरा हुन्छ त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ र परमेश्वरले त्यहाँनिर काम गर्न लाउनुहुन्छ। त्यस्तो ठाउँमा विश्वास गर्नु लाउनुहुन्छ जहाँ असम्भव हुन्छ। हामीले बाइबलमा त्यस्ता ठुला ठुला युद्धहरू छन्, लडाइँहरू छन् जहाँ चाहिँ इजरायलीहरूको शत्रुहरूले आक्रमण गरेको कुराहरू छन्। त्यहाँनिर पनि हामी देख्छौँ एउटा लट्ठी लिएर युद्ध जितेको है। न्यायकर्ताको पुस्तकमा थुप्रो युद्धहरू छ अनि यहोशूको पुस्तकमा थुप्रो युद्धहरूको बारेमा लेखेको छ है। सानो नपत्याउने कुरा। अब जब ये इजरायलीहरू, यो जो यहोशूको पुस्तकमा तपाईँले देख्नुहुन्छ सुरुमै छ, यरीहो सहरको पर्खाल अथवा त्यहाँनिर त्यो कनानीहरूको एउटा उनीहरूको किल्ला थियो है। त्यहाँनिर अन्य जातिहरू जुन चाहिँ परमेश्वरले त्यहाँनिर भन्नुभएको छ, उत्पत्ति 15 अध्यायमा भन्नुभएको छ कि जब तिनीहरूको पाप पुरा हुन्छ तब तिनीहरूलाई त्यहाँबाट धपाउनेछु। अनि त्यो पाप पुरा भएपछि त्यहाँनिर परमेश्वरले इजरायलीहरूलाई आफ्नो जातिलाई एउटा न्यायको आगो जस्तो गरी त्यहाँ लिएर जानुभएको छ र उहाँले त्यो किल्लालाई तोड्न चाहनुहुन्थ्यो, तर त्यो कसरी? केही पनि छैन उनीहरूसँग हतियार, एउटा तुरै छ, एउटा राँको तुरै र उनीहरू घुम्ने मात्रै हो, प्रार्थना गर्ने र तुरै। अनि उता न्यायकर्तामा पनि त्यस्ता घटनाहरू थुप्रै छ। अनि जब यरीहो उनीहरूले घुमे, धेरै मान्छेले हेरे होला यिनीहरू त पागल भएछन्, कमसेकम त्यो घुमेर पनि काहीँ पर्खाल लड्छ। तर परमेश्वरले काम गर्नुभयो। त्यसले गर्दाखेरि गिदोनसँग पनि त्यसै गर्नुभएको छ। उनले लगेको कति सेनाहरू, 10,000 सेनाबाट हाराहारी त्यस्तै 200-300 कतिजना मात्रै उनीहरू त्यहाँनिर पुगेका छन्। तिनीहरूले त्यति ठुलो सलह चाहिँ बसेको मैदानमा बसेका त्यहाँका इजरायलीहरूका शत्रुहरूलाई त्यहाँ विजय गरेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि परमेश्वरले जहाँ असम्भव कुराहरू छ, मान्छेको लागि असम्भव छ, त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। तर एउटै आधार छ, विश्वास। अनि यहाँनिर हामीले अब्राहम र सारालाई पनि परमेश्वरले उनीहरूको निराशाहरूलाई आशामा परिणत गरिदिनु भएको छ है। उनीहरूका सुस्केराहरूलाई खुसीमा बदलिदिनु भएको छ। अनि उनीहरूका असम्भव कुराहरूलाई परमेश्वरले सम्भव तुल्याइदिनु भएको छ। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ तब हामीले धेरै आफ्ना हाम्रो जीवनमा भएका कमजोरीहरूमाथि विजय पाउँछौँ। त्यो कुरा हामीले यो ठाउँबाट, यो खण्डबाट हामीले पाउन सक्छौँ है। यहाँनिर हामीले देख्छौँ अब्राहम र साराको लागि धेरै असम्भव कुराहरू थिए, उनीहरू हारिसकेका थिए है, उनीहरूको लागि निराशै निराशा थियो। तर जब उनीहरूले परमप्रभु परमेश्वरमाथि विश्वास गरे है, उनीहरूले त्यो विश्वास र उनीहरूसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई उनीहरूले थामिराखे। उनीहरूले त्यो प्रतिज्ञामा उनीहरू पर्खिबसे, पर्खिबसे, पर्खिबसे र परमेश्वरले त्यो दिन ल्याउनु भयो। त्यो चाहिँ परमेश्वरको आफ्नो समय हुन्छ। कुरा बुझ्नु भने हामी आफ्नो समय खोज्छौँ, तर परमेश्वरको आफ्नो समय हुन्छ। अनि हामी आफ्नो समयमा हामी हतारिन्छौँ, मलाई त आजै चाहिन्छ भन्छौँ है, मलाई त अगाडि नै चाहिन्छ। तर परमेश्वरले दिने भनेको आफ्नो समय हुन्छ, हरेक कुरा होस् है। कतिजना हामी हतारिन्छौँ है, हामी चर्च जाँदा जाँदा खै अब विश्वास गर्दा गर्दा पनि भएन, अब हुँदैन होला भनेर हामी अन्यत्रै हामी हाम फाल्न पनि पुग्छौँ। अनि धेरै कुराहरूमा चाहिँ यो कुरामा अलिक हैन प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुरामा हामी धेरैचोटि निराशा खान्छौँ है। हजारौँ हजार वर्ष बितिसक्यो, खै प्रभु आउनुहुन्छ भन्ने कुरा हामीलाई है कति पर्खिने भन्ने खालको हामीलाई त्यो कुराहरू आउँछ। तर परमेश्वरको आफ्नो समय हुन्छ है, आफ्नो समयमा उहाँले दिनुहुन्छ र उहाँले त्यो आफ्नो समय हामीलाई बताउनु भएको छैन है। उहाँले आफ्नो त्यो समय हामीलाई बताउनु भएको छैन। समय बताइदिनु भएको भएदेखि सायद हामी अरू बेला हामीले आफ्नै तरिकाले जिउँथ्यौँ होला, तर त्यो दिन मात्रै तयार हुन्थ्यौँ होला। तर परमेश्वरको इच्छा त्यो होइन कि हामी चाहिँ सधैँभरि तयार रहनुपर्छ। अनि हामी चाहिँ परमेश्वरलाई धैर्यता साथ हामीले पर्खिने हामी हुनुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। र हामीले त्यहाँनिर बाइबलमा हामी पाउँछौँ 10 कन्याको दृष्टान्त हामीले पाउँछौँ। त्यहाँ पनि त्यही किसिमको छ, 5जना बुद्धिमान र 5जना निर्बुद्धिहरू। तर ती व्यक्तिहरू जसले दुलहा आउँछ भन्ने कुरा निश्चय भएर पर्खे, तिनीहरूले चाहिँ दुलहासँग उनीहरू गए। तर जसले आउने हो कि होइन भनेर उनीहरूले त्यस्तो व्यवहार गरे, तिनीहरू छोडिए। आज तपाईँ र मेरो लागि चुनौतीको कुरा यो छ। आज तपाईँ र म साराको ठाउँमा राखेर हेरौँ है, साराको ठाउँमा हामीले आफूले आफूलाई राखेर हेरौँ। किनकि मैले अघि तपाईँलाई भने सारा चाहिँ मण्डलीको एउटा प्रतिनिधि हो। हामी छोरा मान्छे छोरी मान्छे छौँ यहाँनिर, तर प्रभुको आगमनको दिनमा हामी सबै मण्डली हो, दुलही हो। हामी सबै अहिले पनि हामी दुलही हो। हामीलाई धर्मशास्त्र बाइबलले भन्छ तिमीहरू ख्रीष्टको दुलही हो। पावलले कोरिन्थीको पत्रमा भन्छ, मैले तिमीहरूलाई चोखो कन्या जस्तै गरी ख्रीष्टसँग मगनी गरिदिएको छु। पावलले त्यो भन्छ। अनि एफिसीमा पावलले लेख्छन् कि तिमीहरू उद्धारको दिनको लागि बैनाको छाप लगाएको छौ। 1:14 र 3:20 कि 4:20 हामीले त्यहाँनिर हामी थाहा पाउँछौँ एफिसीमा। त्यसले गर्दाखेरि हामी ख्रीष्टको लागि मगनी भइसकेका दुलहीहरू हौँ र उद्धारको दिनको लागि हामी छाप लगाएका व्यक्तिहरू हौँ र हामीले त्यो दिन पर्खेर बस्नुपर्छ। हामी कतिचोटि यहाँनिर हामीले अघि हामीले हेऱ्यौँ अब्राहम र साराको जीवनी मैले पुरै तपाईँहरूको माझमा उत्पत्ति 12 देखि यता मैले भन्दै ल्याएँ, देखाउँदै ल्याएँ। कतिचोटि उनीहरू विश्वासमा ढलफल ढलफल भएका छन्। कतिचोटि त उनीहरू विश्वास गर्न पनि आत्तिएको छन्। अनि उनीहरू आत्तिएर उनीहरूले आफ्नै तरिकाले उनीहरूले इस्माइल जन्माएका पनि छन्। हामीले हाम्रो जीवनमा हतार्यौँ भने है पछि गएर इस्माइल र इसहाकको बीचमा द्वन्द्व भएको छ। अनि पछि गएर हैन आफ्नो ठाउँबाट निकालेर पठाउनु पर्ने अवस्थासम्म भएको छ। त्यसले गर्दाखेरि तपाईँ र ममा हाम्रो हतारले, हामीले हतार गरेको कुराले कतै इस्माइल त जन्मिने होइन। हाम्रो लागि प्रतिज्ञा गरेको चाहिँ इसहाक नै हो। तपाईँ र मेरो लागि परमेश्वरले दिने भनेको चाहिँ, परमेश्वरले दिने भनेको चाहिँ के हो त? हामी उद्धार र मुक्तिको लागि बोलाइएकाहरू हौँ। उहाँले आफ्नो समयमा उहाँले नै हामीलाई जे जे दिनुहुन्छ, जे जे प्रतिज्ञा गर्नुहुन्छ, ती कुराहरू उहाँले दिनुहुन्छ। तर हामीले हाम्रो प्रतिक्रिया भनेको त्यही कुराको प्रतीक्षा गर्नुभन्दा अर्को कुरा हामीसँग छैन। र हामीले चाहिँ परमेश्वरमा प्रतीक्षा गरेर जिउनु नै हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो। अनि उहाँको वचन अनुसार मत्तीमा उहाँले भन्नुहुन्छ, म तिमीहरूसँग जगतको अन्तसम्म हुन्छु। हिब्रूमा उहाँले भन्नुहुन्छ, मैले तिमीहरूलाई कहिले पनि त्याग्दिन र बिर्सने छैन। त्यसै गर्दाखेरि परमेश्वरले हामीलाई अनि न्यायकर्ताको पुस्तकमा म मेरो करार कहिल्यै भङ्ग गर्ने छैन, यो परमेश्वरको प्रतिज्ञाहरू हुन्। त्यसै गर्दा आज तपाईँ र म एउटा विश्वासी भएको कारणले परमेश्वरले गर्नुभएका, तपाईँ र मसँग गर्नुभएका करारहरू हामीले धर्मशास्त्र बाइबलमा थुप्रो पाउँछौँ। परमेश्वरको करारहरू कहिले पनि उहाँले भङ्ग गर्नुहुन्न। तर हामीलाई यस्तो लाग्छ कि हामी आफै आफैले वरपर हेर्छौँ, हरेक होइन कुराहरू हामी हेर्छौँ, आफै निराश हुन्छौँ। अनि तर परमेश्वरले हामीलाई त्यो आशा दिनुभएको छ है, त्यो उद्धार र मुक्तिको दिन। त्यसै गर्दाखेरि यस बिहानीमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामी त्यो व्यक्तिहरू हौँ, आशामा जिउने व्यक्तिहरू हौँ। हामी निराशामा जिउने व्यक्तिहरू होइनौँ, हामी आशामा जिउने व्यक्तिहरू हौँ। यहाँनिर हिब्रू 11मा थुप्रै व्यक्तिहरू छन् जो परमेश्वरमा आशा र भरोसामा उनीहरूले जिएको छन्। र हामीले धेरैचोटि हाम्रा आशाहरू गुमाएका क्षणहरूमा पनि परमेश्वरमा मात्रै आशा छ। हामीले अरू कुरामा आशा गऱ्यौँ भने हामी ती सबै कुरा बिलेर जानेछन्। हामीलाई पहिलो यूहन्ना 2:15, 16, 17मा भन्छ, संसार पनि बितेर जान्छ र संसारमा भएका अभिलाषाहरू पनि बितेर जान्छ, तर परम प्रभु परमेश्वरलाई प्रेम गर्नेहरू चाहिँ अनन्तसम्म जिउनेछन्। त्यसै गर्दाखेरि हामी परमेश्वरमा जिउनेहरू हाम्रो लागि अनन्त अनन्त साँचिएको छ। हामीलाई परमेश्वरले दुईवटा अनन्त राखिदिनु भएको छ, यो कुरा हामी निश्चित छौँ। एउटा अनन्त नर्क हो र अर्को अनन्त स्वर्ग हो। यदि हामी यसोमा विश्वास गर्छौँ भने है त्यो कुरा सम्भव छ कि परमेश्वरमा अनन्तता हामी जान्छौँ, तर स्वर्ग जाने बाटो, सत्य र जीवन मै हुँ भनेर येशूले हामीलाई उहाँको वचनमा भन्नुभएको छ। उहाँको प्रतिज्ञा कहिले पनि बदलिँदैन। त्यसै परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामी उहाँमा भरोसामा जिउँ, उहाँमा आशामा जिउँ र उहाँको दिनहरूलाई हामी प्रतीक्षा गरौँ। परमेश्वरले हामीलाई सबैलाई ढाडस दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर प्रभु, हामी धन्यवाद दिन्छौँ। हामी कतिपय समयमा हामी निराश हुन्छौँ, कतिपय समयमा हामी हाम्रो आशाहरू गुमाउँछौँ, कति हाम्रा जीवनमा ती निराशाहरूले हामीलाई अति नै ग्रसित तुल्याउँछ। तर परमेश्वर तपाईँ आशाको केन्द्र हुनुहुन्छ। हामी प्रभु तपाईँसँग प्रार्थना गर्दछौँ कि व्यक्तिहरू जो परमेश्वर तपाईँका छोराछोरीहरूको बारेमा हामी जति हेऱ्यौँ, जसले प्रभु तपाईँ परमप्रभु परमेश्वरमाथि भरोसा गरे, उनीहरूलाई तपाईँले कहिले पनि बिर्सिनु भएको छैन। उनीहरूले महसुस गरे परमेश्वरले हामीलाई बिर्सिनु भयो भनेर उनीहरूले महसुस गरे, तर परमेश्वर तपाईँले उनीहरूलाई बिर्सिनु भएको थिएन र तपाईँको आफ्नो समयमा तपाईँले गर्नुभएका प्रतिज्ञाहरू तपाईँले पुरा गर्नु। साँच्चै हामी पनि भरोसा गर्छौँ कि व्यक्तिहरू हाम्रो लागि, उनीहरू चाहिँ हाम्रो लागि ती अग्रजहरू हुन् जसलाई हामीले हेरेर हामी अगाडि बढ्नु छ। हामीलाई सहायता गर्नुहोस्। हामी कतिपय अविश्वासमा हामी जिउँछौँ, तर पनि प्रभु तपाईँ परमेश्वर, तपाईँ विश्वासयोग्य हुनुहुन्छ। म प्रार्थना गर्दछु हाम्रा मण्डली विश्वासी सबैलाई प्रभु तपाईँले हामी सबैलाई तपाईँमा विश्वासमा जिउने तपाईँले।